एभ्रिवान, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म दिउँसोदेखि भ्लग गरिरहेको छु, किनभने आज म बिहान बिहानै भ्याइनँ। आज स्कुल छुट्टी, नानीहरूको स्कुल यता,
मैले अघि नै भनेको होइन बिहान?
त्यही भएर नानीहरूलाई अब स्कुल सिस्कुल पठाएर मात्रै भ्याइन्छ। त्यही भएर म आज दिउँसो आएँ। हिजो त नानीहरूले बिहानै बनाइसकेका थिए, आफै नानीले छोरीले बनाइन्। हिजो त मेरो अनुहार पनि देख्न पाइएन। आज चाहिँ अब म के गर्छु कसो गर्छु अनि सबै दिउँसो भन्छु, बेलुका भ्लगमा आउँछ है त। यी छोराछोरी त्यहाँ छोडा त तिमी छोरी चाहिँ झोला यत्रा यत्रा बोकेर हामी कहाँ जान आँटेका छौँ, अब गएपछि मात्रै थाहा हुन्छ है त। भरे बेलुका भ्लगमा मात्रै थाहा हुन्छ। ल आउँछौँ मै आइसक्यो। यो मैले डल्ले च्याउ किनेको छु हैन। यो भनेको डल्ले च्याउ मैले किनेर मजाले अघि एकचोटि पानीमा पखालेर फेरि मैले तातो पानीमा पखालेको छु। अब मैले यो डल्ले च्याउ बनाउनका लागि के के तयार पार्दैछु भने हेर्नु है, दुईवटा टमाटर, एउटा प्याज। अब म सबै थोक देखाउँछु ल, मसलाहरू पनि। अनि मैले अब कराई पनि बसाएँ। कराईमा तेल मजाले ताते पछाडि यो जिरा चाहिँ सरर पड्काउनुपर्छ हैन। म सबै हजुरहरूलाई देखाउँछु है त। अनि यो तेल अब यसरी जिरा मजाले रातो भएपछि यो हाल्ने अनि प्याज हाल्ने। अनि म मसला देखाउँछु। यसरी अदुवा लसुनको पेस्ट बनाएर अनि जिरा र धनियाँको मजाले पिसेर ग्रेभी पिसेर हाल्न सकिन्छ। हेर्नु है, अब यहाँ मजाले पिसेको छु मैले। अब यो तेल पनि तातो तातो, अब जिरा हाल्नुपर्छ। जिरा हालिसकेँ। अब यो प्याज हाल्छु अनि म अरू मसलाहरू पनि हाल्दै जान्छु। अनि तपाईँको स्वादअनुसार तेजपत्ता पनि हाल्न सक्नुहुन्छ, किनकि मेरो चाहिँ छोरीले खाँदैनन्, मन पराउँदैनन् तेजपत्ता हालेको। अनि म यहाँ खाना पनि बसालिरहेको छु, स्कुल जानका लागि नानीहरूलाई ढिलो भइसकिसक्यो। अनि म अब यो प्याज चाहिँ रातो हुनुपर्छ है, ठिक्क रातो। रातो भइसकेपछि टमाटर काट्ने अनि टमाटर हाल्ने, मसला हाल्ने। अनि त्यो मसलाहरू मजाले पाकिसकेपछि अनि मात्रै म यो हाल्छु है त। हेर्नु त अब यस्तो हुँदैछ होइन, यस्तो हुँदैछ। अब यसलाई यो अब रातो हुँदैछ। अब धेरै रातो पनि मिठो हुँदैन, ठिक्क रातो। अब यो रातो भयो। अब अलिक अलिक लो बनाउनुपर्छ, हाई बनायो भने डढ्छ। अब यसलाई सट्ट पहिले टमाटर हाल्ने, लगाउने। टमाटर यो पनि मजाले ग्रेभी हुन्छ। यो पकाउँदा, प्याज पकाउँदा चाहिँ, च्याउ पकाउँदा चाहिँ पहिले नुन कहिले पनि नहाल्नु, किनभने अटोमेटिक उसमा त अब जसरी भए पनि उसमा त निस्किन्छ प्याजमा त पानी। अनि यसमा बेसार चाहिँ लाउने, मजाले यस्तो दामी तरिकाले बनाउने है। अनि भरे मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब के गर्नु, गाउँको घर छ, यताउता नराम्रो देखिए पनि खानामा चाहिँ सफा खानुपर्छ। अब डेकोरेसन त राम्रो नहोला मेरो होइन, अब त्यस्तै हो। अब म यसलाई मजाले पकाएर म हेर्नु है, यो पाएको पाएको है, हेर्नु है गाइज, मजाले हेर्नु है, त्यहाँ भरे फेरि स्किप नगरी हेर्नु नि। अब यहाँ हेर्नु है, टक्क के लगाउने, मसला लगाउने। अब कस्तो भयो होला हेर्नु हेर्नु। अब यो पाक्नुपर्छ, हजुरलाई थाहा छ नि। चट्ट यो अब यो मसला काँचो नगनाउने गरी पकाउनु पर्छ। हेर्नु त यहाँ है कस्तो दामी भएको छ, कलर पनि आएको छ। ल सरी। अनि मैले चाहिँ अलिकति त्यो मसलालाई मजाले पाकोस् भनेर मैले पानी पनि लगाएँ, किनभने यो पानी लगाउनुको कारण चाहिँ भन्नुहुन्छ भने अब यो प्याज उयसमा के अरे यो च्याउमा त्यसै पनि पानी त निस्किन्छ होइन, पानी त निस्किन्छ। अनि यो अलिअलि यसमा पानी लगाएर मजाले मसला यसरी पाकेपछि अनि भरे मैले ग्रेभीमा खासै पानी लाउनै पर्दैन क्या, त्यही भएर अब म हेर्नु है त, मजाले निचोर्नु, धोको मजाले यसरी हालेर लगाइदिनु। कहिले कहिले बोल्दा बोल्दै केही मिस्टेक भयो भने पनि माइन्ड नगर्नु होला, मलाई एउटै गाउँले सम्झेर माफ गरिदिनु होला। कति कुराहरू बोल्दा बोल्दै पनि बोल्न मिस्टेक हुन्छ। हेर्नु नि मजाले मैले यो एक पावाभन्दा धेर छ, आधा केजीभन्दा अलिक थोर छ। सानो परिवार छौँ नि त, आमा छोरी छोरा, नानी बाबुले त खासै खाँदैनन्, त्यही पनि अब यसरी मजाले चलाइदिनु। हेर्नु त है, मैले भनेँ नि हजुरहरूलाई, मैले यति थोरै पानी लगाएर त पकाएको थिएँ नि, अब च्याउमा आफै पानी निस्किन्छ। यसलाई अब टक्क छोपिदिनुपर्छ मजाले। अब यसलाई छोपिदिने, यसलाई छोडिदिने। अब एकछिन सानो ठिक्कको उयो बनाएर, ग्यास बनाएर अनि म बनाउँछु, पाकिसक्छ, तयार हुन्छ। अनि टक्क म बटुकामा लगाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। हस्, फिनिसिङ मेरो यस्तो भयो। अब अरू पनि छ नि, मैले यो चाहिँ बटुकामा यस्तो भयो भनेर देखाउन मात्रै आँटेको। यसरी बनाइसकेँ है मैले। अब वाउ, सानो कति मिठो हुन्छ भने नि टक्क यो साउनभरि चाहिँ मैले मेरो छोराछोरीका लागि मात्रै बनाइदिएको हो, म चाहिँ खान्न। अब यो साउन भइहाल्यो, अनि अब एक दुई दिन बाँकी छ, त्यही भएर अब यो टक्क म फ्रिजमा राखिदिन्छु, अनि भरे पनि खान्छन्, अहिले पनि खुवाएँ है त। लसुन खान्न, लसुन नहालेको खानु हुँदैन नि त। यो मसरुम भनेको अनिवार्य लसुन लगाउँदा मात्रै मिठो हुँदो रहेछ क्या, नत्र भने हुँदैन। त्यही भएर मैले मेरो छोरीको लागि, छोराको लागि बनाएर टक्क फ्रिजमा राखिदिन्छु। हजुरहरू पनि खानुहोस्, टेस्ट गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राम्रो लागे राम्रो भन्नु, नराम्रो लागे नराम्रो भन्नु है त।